स्थानीय तह निर्वाचन 2079 अन्तर्गत जनताको अपार मायाका साथ निर्वाचित भई सरावल गाउँपालिकाको पदभार ग्रहण गरेको एक वर्ष पूरा भएको छ। जनताको नजिकको सरकार स्थानीय सरकार, जनताका धेरै अपेक्षा छन्, तर सीमित स्रोत र साधनका बावजुद स्थानीय सरकारले काम गर्नुपर्ने बाध्यता छ। यही अवस्थालाई मध्यनजर गर्दै सरावल गाउँपालिकाको नेतृत्व लिएपछि विगत एक वर्षको अवधिमा सरावल गाउँपालिकामा केही देखिने र हेर्न लायक कामहरू भएका छन्। सरावल गाउँपालिकाको मुख्य समस्याको रूपमा रहेको बाढी नियन्त्रणमा सरावल गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएसँगै सुखाडी प्रसाद चौधरीको ध्यान त्यसतर्फ केन्द्रित रह्यो। बाढी नियन्त्रणका लागि धनेवा खोलाको साइफन निर्माण तथा बाँध मर्मत कार्य अगाडि बढेको छ। सरावल गाउँपालिकाको वडा नम्बर 5, 6 र 7 बाढी डुबानको मुख्य क्षेत्र हुन्। यी वडाहरूलाई नै केन्द्रित गरेर बाढी डुबान क्षेत्रमा मकै प्रवर्धन गरिएको छ। यसैगरी धनेवा नदीमै करिडोर निर्माणको काम अगाडि बढाइएको छ, जहाँ मत्स्य पालनको समेत अवधारणा अघि सारिएको छ। सरावल गाउँपालिकाको पदभार ग्रहण लगत्तै सरावलको सर्वाधिक चासोको रूपमा हेरिएको 15 शैय्याको अस्पताल निर्माण कार्यलाई पनि अहिलेको जनप्रतिनिधिबाट काम अघि बढेको छ। 15 शैय्या अस्पताल निर्माण गर्नको लागि जग्गा छनौट भई संरक्षण गर्न तारबार लगाइएको छ। आगामी वर्षदेखि अस्पताल निर्माणको कार्यलाई अगाडि बढाइनेछ। जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्यमा सरावल गाउँपालिकाले केही उल्लेखनीय कार्यहरू गर्न थालेको छ। सरावलको वडा नम्बर 3, 4 र 7 मा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माण गर्नको लागि शिलान्यास गरेर काम अघि बढेको छ। यसैगरी मनरी आयुर्वेद औषधालयको भवन निर्माण गरेर त्यहाँबाट सेवा समेत प्रारम्भ भएको छ। सरावल कृषिको लागि उर्वर क्षेत्र हो। सरावल गाउँपालिकाले पनि कृषिलाई उच्च प्राथमिकता दिँदै कृषिमा विविध कामहरू गर्दै आएको छ। कृषि विद्युतीकरणको लागि डिपिआर निर्माण गरेर काम अघि बढेको छ। डुबान क्षेत्रका कृषकहरूलाई राहत प्रदान गर्नको लागि गाउँपालिकाले हिउँदे बालीलाई प्रवर्धन गर्दै कृषकहरूलाई प्रोत्साहन गरिएको छ। शिक्षाको गुणस्तर वृद्धि नभएसम्म स्तरीय शिक्षा प्राप्त गर्न नसकिने भएकाले सरावल गाउँपालिकाले शैक्षिक गुणस्तरलाई ध्यान दिँदै विभिन्न विद्यालयमा भवन निर्माणको काम अगाडि बढाएको छ भने स्थानीय पाठ्यक्रम निर्माण गरिएको छ। अब यसलाई लागू गर्ने उद्देश्यका साथ गाउँपालिका अघि बढेको छ। सरावल गाउँपालिकाले सडक सञ्जालको विस्तार गर्दै भौतिक विकासलाई पनि अगाडि बढाइरहेको छ। महेन्द्र राजमार्गदेखि गाउँपालिकासम्म पहुँच मार्ग तुलसीपुर भीमटाँडी, भीमटाँडी सरावल, सरावल गोब्रैया, गोब्रैया भुजहवा भारतीय सीमासम्मको अधुरो सडक निर्माण कार्यलाई अगाडि बढाइएको छ। गाउँपालिकाको समग्र विकासको निम्ति पञ्चवर्षीय आवधिक योजना निर्माण गरिएको छ। सोही अनुसार गाउँपालिकाको कुन क्षेत्रमा के विकास गर्ने गाउँपालिका सोही योजना अनुसार अगाडि बढिरहेको छ। गाउँपालिकाको आफ्नै प्रशासनिक भवनको निर्माणका लागि जग्गा छनौट गरेर संरक्षण गरिएको छ। आगामी वर्षदेखि प्रशासनिक भवनको निर्माण कार्य अगाडि बढ्नेछ। सरावल गाउँपालिकाले अस्थायी डम्पिङ साइट निर्माण गरेर ट्र्याक्टर समेत खरिद गरी फोहोर मैला व्यवस्थापनको कार्यलाई पनि अगाडि बढाएको छ। सरावल गाउँपालिका पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण पालिका हो। यस पालिकामा रजहवा वनवाटिका, कोलवृक्ष ककरपत्त नगर, कमल पोखरा अत्रहटी, सिमसार क्षेत्र तुलसीनगर, कुटही मन्दिर गोब्रैया, बर्दघाटे कालिका मन्दिर भुजहवा, धनपोखरा धनगढवा, बहिरीमाई स्थान ललितपुर लगायतका धार्मिक एवं पर्यटकीय स्थलहरूको पर्यटन प्रवर्धन गर्नका लागि उक्त स्थलहरूमा पर्यटकीय पूर्वाधार निर्माणको कार्यलाई पनि अगाडि बढाइएको छ। आगामी दिनमा पनि जनचाहना अनुसारका कार्य गर्दै गाउँपालिकाको समग्र विकासमा आवश्यक सुझाव सल्लाहको पनि अपेक्षा गरिएको छ।